दिव्य शक्ति च्यानलमा स्वागत छ तपाईलाई।
ओम नमः शिवाय। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम उमामहेश्वराय नमो नमः। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूमा म विजयराज भट्टको तर्फबाट हार्दिक अभिवादन छ। आज श्रावण 1 गते, यो श्रावण महिना भगवान भोलेनाथ पशुपतिनाथको आराधना गर्ने उत्तम महिना यो भएको हुनाले आज म भगवान पशुपतिनाथको महत्त्व र पूजा कसरी गर्ने, भगवानको ध्यान आराधना गर्ने कसरी गर्ने त्यो सम्बन्धमा र सृष्टिको सुरुवातदेखि नै म केही कुराहरू यहाँ समक्ष राख्न गइरहेको छु, ग्रहण गर्नुहुनेछ। अब शिव महिमाको लागि सबभन्दा पहिले हामीले सृष्टि कसरी भयो त्यो चाहिँ नि हामीले जान्नुपर्ने हुन्छ। अब सृष्टिको सुरुमा यो संसारमा शून्यता थियो, मात्र थिए ज्योति स्वरूप सर्वशक्तिमान सदाशिव भगवान मात्रै हुनुहुन्थ्यो। भगवानलाई चाहिँ अब सृष्टिको कामना सदाशिवज्यूबाट भगवानबाट गरिबक्स्यो र सदाशिव भगवान ज्योति स्वरूपले सृष्टि कामना गर्नुभएपछि विष्णु भगवान प्रकट हुनुभयो। भगवान विष्णु भगवानको नाभि कमलबाट नाभिबाट कमल उत्पन्न भयो र ज्योति स्वरूप सदाशिवको दाहिने भागबाट ब्रह्मा प्रकट भएर त्यो कमलमा आसीन हुनुभयो। त्यसपछि ब्रह्माजीले दायाँ बायाँ सबैतिर हेर्न लाग्नुभयो र मेरो सृष्टिकर्ता को हो, म कहाँबाट आएँ, कसरी आएँ भनेर चिन्तन गर्न लाग्नुभयो। तर उहाँले केही भेउ पाउनु भएन। त्यसपछि उहाँ जुन कमलमा बस्नु भएको थियो त्यही कमलको डाँठभित्र प्रवेश गर्नुभयो र अनन्तकालसम्म उहाँले आफ्नो सृष्टिकर्तालाई खोज्दै जानुभयो। तर आफ्नो कमलको फेद निकै तलसम्म पुग्दा पनि धेरै कालसम्म आफ्नो सृष्टिकर्ता फेला पार्न सक्नु भएन र पुनः कमलको डाँठबाट माथि कमलमाथि आउनुभयो। त्यसपछि भगवान विष्णु प्रकट हुनुभयो त्यहाँ र ब्रह्माजीले सोध्नुभयो, तपाईँ को हुनुहुन्छ भनेर सोध्नुभयो। विष्णु भगवानले म तपाईँको सृष्टिकर्ता हुँ भनेर भन्नुभयो। ब्रह्माजीले होइन, तपाईँ मेरो सृष्टिकर्ता होइन, तपाईँ मेरो सृष्टिकर्ता अरू नै छन् कोही भनेर भन्दाखेरि विष्णु भगवानले अरू कोहीलाई तपाईँले देख्नै सक्नुहुन्न, त्यस कारणले तपाईँको सृष्टिकर्ता म नै हुँ भनेर भन्नुभयो। र ब्रह्माजीले मान्नु भएन र त्यसो भए म स्वयम्भू हुँ, अर्थात् आफ्नो सृष्टिकर्ता आफै हुँ, तपाईँको सृष्टिकर्ता होइन भनेर चाहिँ नि वाद विवाद गर्न लाग्नुभयो। ब्रह्माजी र विष्णु भगवानको बिचमा वाद विवाद निकै बढेपछि आकाशवाणी भयो। आकाशवाणी ज्योति स्वरूप सदाशिव भगवान प्रकट हुनुभयो र उहाँले भन्नुभयो, ल मेरो आदि र अन्त टुप्पो र फेद चाहिँ नि पत्ता लगाउनु, जसले सक्छ त्यसलाई चाहिँ नि सृष्टिकर्ता मानिन्छ भनेर अथवा चाहिँ यसरी शर्त राख्नुभयो। त्यस शर्तअनुसार ब्रह्माजी त्यो चाहिँ नि ज्योति स्वरूप ज्योतिर्लिङ्गको टुप्पोतिर जानुभयो र विष्णु भगवान फेदतिर जानुभयो। तर विष्णु भगवान र ब्रह्माजीले फेद र टुप्पोको अन्त पाउनै सक्नु भएन र उहाँहरू फर्केर आउनुभयो। र त्यसपछि चाहिँ नि शिवजी सदाशिव भगवानले ज्योति रूपमा उहाँलाई चाहिँ नि सृष्टिको कामनाको गर्नलाई सृष्टिको रूपमा ब्रह्माजीलाई सृष्टि गर्नलाई भन्नुभयो। ब्रह्माजीलाई सृष्टिकर्ताको रूपमा उहाँले भन्नुभयो र विष्णु भगवानलाई पालनकर्ताको रूपमा भगवान सदाशिवले भन्नुभएपछि अब ब्रह्माजी चाहिँ नि अब सृष्टि गर्नुपर्छ भनेर सृष्टितिर लाग्नुभयो। सर्वप्रथम ब्रह्माजीले आफ्नो ब्रह्मजलबाट चाहिँ ब्रह्मजल छर्केर आफ्नो शरीरमा छर्केर त्यहाँबाट चाहिँ नि ब्रह्म हिरण्यवर्ण ब्रह्माण्ड सृष्टि गर्नुभयो। त्यो ब्रह्माण्डमा भगवान विष्णुले प्रवेश गरेर सर्वशक्तिमान त्यसको सबै फर्केर त्यो ब्रह्माण्डमा शक्ति सञ्चार गर्नुभयो विष्णु भगवानले। त्यसपछि त्यो ब्रह्माण्ड दुई भागमा विभाजित भयो। माथिल्लो भाग आकाश र तल्लो भाग पृथ्वी र जल हुनुभयो। त्यसपछि त्यसमा त्यो ब्रह्माण्ड तयार भएपछि ब्रह्माजीले अब सृष्टि रच्नु पर्यो भनेर सबभन्दा पहिले चिन्तन गर्नुभयो, सृष्टिको चिन्तन गर्नुभयो, मानसिक चिन्तन गर्नुभयो। त्यसबाट उहाँको मानसिक चिन्तनबाट चारवटा मानस पुत्रहरू उत्पन्न भए, सनत, सनन्दन, सनातन र सनत कुमार। यी चारवटा चाहिँ पुत्र उत्पन्न भए, मानस पुत्र। ब्रह्माजीले ती चारवटा पुत्रहरूलाई सृष्टिको विकास गर्न, सृष्टिलाई अगाडि बढाउनलाई आदेश दिनुभयो। तर ती चारैवटै सनत कुमारहरूले हामी चाहिँ नि तपाईँको मानस चिन्तनबाट प्रकट भएको हुनाले हामी यो सृष्टिलाई निरन्तर अगाडि बढाउन चाहँदैनौँ, हामी ब्रह्मचिन्तनमै हाम्रो इच्छा छ, हामी ब्रह्मचिन्तनमा रहन्छौँ भनेपछि उहाँहरूले मान्नु भएन र उहाँहरू ब्रह्मचिन्तनमै रहनुभयो। त्यसपछि ब्रह्माजीले अब फेरि चिन्तन गर्नुभयो। अब सृष्टि अगाडि बढाउनलाई उहाँले मानस चिन्तन गर्नुभयो। मानस चिन्तनबाट उहाँहरूले सातवटा मानस पुत्रहरूको उत्पत्ति गराउनुभयो। मरीचि, भृगु, अङ्गिरा, पुलह, पुलस्त्य, वशिष्ठ र अत्रि, सातवटा मानस पुत्रहरूलाई उत्पन्न गराउनुभयो र सातवटै मानस पुत्रहरूलाई सृष्टिको लागि आदेश दिनुभयो। तर ती सातवटै मानस पुत्रहरूले हामी चाहिँ नि तप गर्ने हो, तपस्या गर्ने हो, भगवत ध्यान गर्ने हो, हामी चाहिँ सृष्टि चाहिँ नि गर्दैनौँ, हामी सृष्टि अगाडि बढाउँदैनौँ भनेर उहाँहरूले पनि नमानेपछि अब ब्रह्माजी चिन्तित हुनुभयो। त्यसपछि उहाँले नारदजीलाई उत्पन्न गराउनुभयो र नारदजीलाई भगवत भक्तिको चाहिँ नि प्रेरक भनेर उहाँलाई चाहिँ नि दिनुभयो, आदेश दिनुभयो र त्यो अनुसारले नारदजीले कर्म गर्दै जानुभयो। त्यसपछि सन्ध्याजीलाई उत्पन्न गर्नुभयो। सन्ध्याजीलाई सृष्टि भएपछि मानवमा यो यज्ञ इत्यादिको प्रेरणा गर्ने र भनेर धर्मश्रीको स्थानमा उहाँलाई विराजमान गराउनुभयो। त्यसपछि सरस्वती माता सरस्वतीलाई ब्रह्माजीले सृष्टि गर्नुभयो। उहाँलाई कला, संस्कृति, ज्ञान विज्ञानको अधिष्ठात्री बनाउनुभयो। तैपनि सृष्टि हुन सकेन। यही सिलसिलामा केही छिन अगाडि ब्रह्माजीले दक्ष प्रजापतिको पनि चिन्तन गर्नुभएको थियो, तर दक्ष प्रजापतिलाई उहाँले सृष्टि गर्नुभएको थिएन, मानस चिन्तनबाट बाहिर निकाल्नु भएको थिएन। त्यो दक्ष प्रजापति क्रोधित भएर ब्रह्माजीको शरीरभित्रै क्रोधित हुँदै ब्रह्माजीको दाहिने खुट्टाको बुढी औँलाको नङसम्म पुगिसकेछन् र त्यहाँबाट ब्रह्माजीलाई क्रोधित हुँदै ब्रह्माजीलाई उहाँले बिन्ती गर्नुभयो, तपाईँले मेरो मानस चिन्तन गर्नुभयो तर म तपाईँले आफ्नोबाट देहबाट बाहिर निकाल्नु भएन भनेर मलाई निकाल्नुहोस् भनेपछि त्यो खुट्टाको नङबाट अब दक्ष प्रजापति बाहिर निस्के र क्रोधित भएर चाहिँ ब्रह्माजीलाई केही कुराहरू भन्नुभयो। त्यस कारणले यो तमोगुण रूपी दक्ष चाहिने प्रकट भए। दक्षलाई चाहिँ उहाँले पछि गएर वीरणीसँगको शङ्करबाट उहाँले दक्ष कन्याहरू उत्पत्ति गर्ने आदेश दिनुभयो। अब यसपछि गएर पनि तैपनि ब्रह्माजी सृष्टि गर्न असमर्थ हुनुभयो र उहाँले भगवान सदाशिवको फेरि ध्यान गर्नुभयो। भगवान सदाशिव ज्योतिर्मय रूपमा त्यहाँ प्रकट हुनुभयो र अर्धनारीश्वरको रूपमा दर्शन दिनुभयो। आधा शरीर शिवको, आधा शरीर शक्तिको, अर्धनारीश्वरमा शक्ति दिनु दर्शन दिनुभयो। ब्रह्माजीले त्यसको रहस्य सोध्नुभयो र उहाँले चाहिँ नि म शिव हुँ र शिवा हामी दुईटै एउटै हौँ, एउटै प्रकार एउटै हो, हामी एउटै भए दुई अलग अलग भए पनि हामी अभिन्न छौँ भनेर दर्शन दिनुभयो। र यहाँबाट शिवजीले सदाशिवजीले ब्रह्माजीलाई प्रेरणा दिनुभयो, प्रकृति र पुरुष यो दुईटाको संयोग बिना यो सृष्टि अगाडि बढ्दैन भन्ने प्रेरणा दिनुभएपछि ब्रह्माजीले आफ्नो दाहिने भागबाट मनु र बायाँ भागबाट शत्रुपालाई सृष्टि गर्नुभयो र उहाँलाई तपाईँहरू आदि पुरुष र आदि स्त्री हुनुहुन्छ, तपाईँहरूले अब मैथुनी सृष्टिद्वारा सृष्टिलाई अगाडि बढाउनुहोस् भनेपछि त्यहाँबाट मनु र शत्रुपाबाट यो सृष्टि अगाडि बढ्यो। यस प्रकार चाहिँ विगत चाहिँ नि यसो हेर्दाखेरि हाम्रो शिवपुराणमा सृष्टिको आरम्भ यसरी भएको देखिन्छ। अब त्यसपछि चाहिँ नि विष्णु भगवान चाहिँ नि विष्णु भगवानले एकपटक के गर्नुभयो भने सदाशिव भगवानको सहस्र नामबाट 1000 नामबाट उहाँको आराधना पूजा गर्ने, 1000 कमलबाट पूजा गर्ने निधो गर्नुभयो र सब शिवलिङ्ग स्थापना गरेर 1000 कमल पुष्पबाट क्रमशः शिव नाम गर्दै शिवलिङ्गमा पूजा गर्दै जानुभयो। अन्तिममा 999 कमलबाट पूजा गरिसकेर एउटा कमल मात्रै बाँकी रहँदा उहाँले त्यो कमल चाहिँ नि हराएछ, गायब भएछ। त्यो चाहिँ नि सदाशिव भगवानले परीक्षा लिनुभएछ। त्यसबाट अब विष्णु भगवानलाई अब यो पुरा नगरिकन सहस्र चाहिँ नि कमलबाट पूजा समाप्त नगरिकन म उठ्न सक्दिनँ भनेर उहाँ बसिराख्नुभयो। त्यही बेलामा आकाशवाणी भयो। आकाशवाणी, हे विष्णु तिमी कमल नयन हौ भनेपछि आफ्नो कमल नभएपछि एउटा नयन चढाउँदा पनि हुन्छ भन्ने आकाशवाणी भएपछि भगवान विष्णुले तीर लिएर आफ्नो एउटा नेत्र झिक्न लाग्नुभयो। त्यही बेलामा सदाशिव भगवान प्रकट हुनुभयो र भन्नुभयो, ल भगवान विष्णु तपाईँको यो चाहिँ नि प्रार्थना र पूजाबाट म प्रसन्न भएँ र तपाईँसँग यो शङ्ख, यो ब्रह्मनाथको लागि शङ्ख छ, त्यस्तै शङ्ख पद्म भगवत भक्तितर्फ यो सृष्टिलाई आकर्षित गराउन भक्ति स्वरूप कमल पनि छ, शत्रुको विनाश गर्न गदा पनि छ, तर शत्रुको विनाश गर्न गदाले मात्र सम्भव छैन, त्यसकारणले म चाहिँ नि सुदर्शन चक्र प्रदान गर्दछु भनेर सदाशिव भगवानले विष्णु भगवानलाई सुदर्शन चक्र प्रदान गर्नुभयो। अब शिवजीकोले आफ्नो साथमा विभिन्न चाहिने प्रतीकहरू राख्नुभएको छ। सबभन्दा पहिले डमरू चाहिँ नि यो शिवनाथ, शङ्खनाथ, शिवनाथको लागि एउटा डमरू हो र नाटेश्वर भगवानको प्रमुख वाद्ययन्त्र डमरू राख्नुभएको छ। डमरूपछि त्रिशूल, त्रिशूल चाहिँ शत्रु संहारक रूपमा त्रिशूल राख्नुभएको छ। त्यसपछि बासुकी नाग कण्ठमा राख्नुभएको छ। यो चाहिँ विष हारक हो, किनभने नीलकण्ठ भगवानको चाहिँ घाँटीमा चाहिँ विषको चाहिँ प्रभाव रहन्छ। समुद्र मन्थनबाट उहाँले हलाहल पान गर्नुभएको थियो। उहाँको हृदयमा भगवान राम हुनुभएको हुनाले उहाँले निल्न पनि सक्नु भएन र उकेल्नु पनि सक्नु भएन, घाँटीमा अड्काएर राख्नुभयो र नीलकण्ठ नाम प्रख्यात हुनुभयो। र त्यो नील कण्ठमा चाहिँ बासुकी चाहिँ विष नाशक बासुकी चाहिँ त्यहाँ राखेको निर्धारित हुन्छ। त्यस्तै भगवानले त्रिपुण्ड धारण गरेको हुन्छ। त्रिपुण्ड निधारमा, त्रिपुण्ड टीकामा निधारमा ब्रह्मा विष्णु महेशको प्रतीक हो। त्यसै गरेर सबभन्दा पहिले चाहिँ चन्द्रमा चाहिँ उहाँले धारण गर्नुभयो उहाँको निधारमा चन्द्रमा, किनभने चन्द्रमा चाहिँ नि शिवको अति प्यारो भक्त भावनाले शिवजी प्रसन्न हुनुभई आफ्नो मस्तकमा चन्द्रमालाई विराजमान गराउनुभयो। पछि गएर जब भगीरथ राम, भगवान रामका हजुरबुवा भगीरथको प्रयत्नबाट जब गङ्गाजी स्वर्गलोकबाट जब चाहिँ विष्णु जब ब्रह्माजीको कमण्डलबाट गङ्गाजी प्रकट भएर विष्णु भगवानको चाहिँ पदबाट जब अगाडि बढ्नुभयो, त्यो गङ्गाजीको वेग थाम्न सक्ने कोही पनि भएन। अनि शिवजीले आफ्नो जटामा धारण गर्नुभयो र गङ्गाको वेगलाई रोक्नुभयो। यस कारणले गङ्गाधर भगवान त्यो चाहिँ प्रख्यात हुनुहुन्छ। शिवमा शिव र शक्ति दुईटैको वास छ। शिव भगवान भोलेनाथ हुनुहुन्छ। शिवको महिमा अपरम्पार छ। अब संसारमा 12वटा शिव ज्योतिर्लिङ्गहरू छन्। ज्योतिर्लिङ्ग जसमा ज्योतिको प्रवेश छ, जो सदाशिव भगवानको ज्योति स्वरूप हुनुहुन्छ, त्यस्ता ज्योतिर्लिङ्गहरू 12वटा छन् शिवलिङ्गहरू। अब 12वटा मध्ये केदारनाथ, भगवान केदारनाथको सम्बन्धमा के प्रख्यात छ भने जब महाभारत युद्धमा पाण्डवहरूले चाहिँ आफूलाई आफ्नो भातृहन्ता आफ्नो दाजुभाइहरूलाई हत्या गरेको जुन चाहिँ उहाँलाई ग्लानि भयो, उहाँले श्रीकृष्ण भगवानसँग सल्लाह माग्नुभयो, भगवान हाम्रो आत्मामा हामीलाई ग्लानि भयो, भतभती पोल्या छ, कसरी शान्त हुन्छ भनेपछि अब भगवान कृष्णले ल तपाईँहरूले शिवजीको दर्शन गर्नु, शिवजीको आराधना, शिवजीको दर्शन गरेर माफी माग्नु, शिवजीसँग प्रार्थना गर्नुहोस् भनेपछि शिवजीको भोलेनाथको खोजीमा पाण्डवहरू उत्तरकाशीमा पुग्नुभयो। त्यहाँ उहाँलाई शिवजीले दर्शन दिन इच्छुक हुनुहुन्थेन, त्यस कारणले उहाँबाट त्यहाँ अन्तर्ध्यान हुनुभयो र केदारनाथमा पुग्नुभयो। तर पाण्डवहरू पछ्याउँदै गए। केदारनाथमा पुगेपछि अब भगवान भोलेनाथ चाहिने त्यहाँ चाहिने नन्दी साँडेहरूको बथानमा साँडेको रूपमा त्यहाँ प्रकट हुनुभयो। तर पाण्डवमा यो चाहिने भीमले चिनिहाल्नेछन्, यिनै हुन् शिवजी चाहिँ नि साँडेको रूपमा नन्दीको रूपमा रहनुभएको भनेर भीमले झटपट चाहिने भगवान भोलेनाथको पशुपतिनाथ भगवानको ढाडमा चाहिँ समातिहाल्नुभयो। भगवान चाहिँ नि त्यति बेलासम्म चाहिँ नि जमिन मुनि चाहिँ नि गाडिने प्रयासमा हुनुहुन्थ्यो र त्यति बेला चाहिँ शिरको भाग चाहिँ जमिन मुनि गाडिसक्नुभयो र त्यो ज्योतिर्लिङ्गको भाग चाहिँ नि पछि गएर पशुपतिनाथ, हाम्रो पशुपतिनाथमा केदारनाथको शिर चाहिँ नि शिर भाग चाहिँ नि पशुपतिमा आइपुग्यो र धड भागमा अहिलेसम्म चाहिँ नि केदारनाथमा रहेको छ। अब भगवान पशुपतिनाथ पनि ज्योतिर्लिङ्गको अग्रभाग शिरभाग चाहिँ हुनुहुन्छ। यो सम्बन्धमा 12वटा ज्योतिर्लिङ्गको सम्बन्धमा अर्को उसमा चाहिँ नि म वर्णन गर्नेछु। अब पशुपतिनाथको उत्पत्तिको विषयमा यो चाहिँ पराग चाहिँ नि यो चाहिँ पुरै एकदम धेरै अगाडिदेखिको यो चाहिँ नि भगवान भोलेनाथको यहाँ विराजमान हुनुहुन्छ। बिचबिचमा प्रलय हुन्छ। प्रलय अनुसारले भगवानको यो चाहिँ नि पृथ्वीमा प्रलय हुँदाखेरि विभिन्न उसबाट यो चाहिँ जमिनमा कहिलेकाहीँ शिवलिङ्ग चाहिँ नि दबित पनि हुन्छ। र यही सिलसिलामा हाम्रो अहिलेको जुन जो पशुपतिनाथको शिवलिङ्ग छ, यो स्थानमा चाहिँ नि धेरै वर्ष, सयौँ वर्ष अगाडि जब गोपाल वंशीहरू यहाँ थिए, त्यो ठाउँमा गाई चर्ने चाहिँ नि गौचरण थियो र त्यो ठाउँमा गाई चर्न जान्थे र एउटी गाई यस्तै थिइन् कि सधैँ त्यो ठाउँमा आफ्नो दुध धारा चढाएर आउने गर्थिन्। घरमा आएपछि दुध रित्तै दुधमा नभए हुनाले त्यसको मालिकहरूले त्यहाँ चाहिँ के गाईले दुध कता जान्छ भनेर चियो गर्दाखेरि त्यहाँ चाहिँ नि गाईले चाहिँ नि दुधका धारा बगाउँदै देखेछन्। दुधका धाराहरू बगाइदेखेको ठाउँमा तिनीहरूले खन्दाखेरि त्यो ज्योतिर्लिङ्ग ज्योति स्वरूप प्रकट भयो र तिनीहरूको चाहिँ नि आँखा चाहिँ नि भयो, तिनीहरू भस्म पनि भए। र त्यसपछि त्यो ठाउँमा पस्तरलिङ्ग पनि स्थापना गरेर त्यो पशुपतिनाथको चाहिँ नि शिवलिङ्ग स्थापना भयो र त्यसमा क्रमशः मन्दिरहरू स्थापना हुँदै अहिले भगवान शिवको के अरे त्यहाँ चाहिँ नि ऊ छ, मन्दिर छ र भगवान शिवको चाहिँ नि मूर्ति पनि शिवलिङ्ग पनि त्यहाँ पञ्चमुखी शिवलिङ्ग छ।
पाँचवटा मुखमा चारवटा दिशामा चारवटा मुख हुन्छ र माथिल्लो उसमा चाहिँ निराकार रूपमा चाहिँ नि भगवान शिवको एउटा मुख रहेको हुन्छ। पञ्चमुखी शिवलिङ्गको दर्शन गर्नाले हाम्रो स्वकल्याण हुन्छ। अब भोलेनाथ भगवानको हामीले यो साउन महिनामा निरन्तर ध्यान जप पूजापाठ गर्नुपर्छ आफ्नो शक्ति अनुसारले। अब के गरौँ भने यो मासमा, यो श्रावण महिनामा पूजा विधिमा के के गर्नुपर्छ भने शाकाहारी रहनुपर्छ, शुद्ध आचरणमा रहनुपर्छ, ब्रह्मचर्यमा रहनुपर्छ, सात्विकता कायम गर्नुपर्छ, निरन्तर भगवान भोलेनाथको स्मरण गर्नुपर्छ। जहाँ नजिकमा चाहिँ शिवलिङ्गहरू छन् भने त्यो ठाउँमा गएर आफ्नो शक्ति श्रद्धा अनुसारको तपाईले पूजा गर्न सक्नुहुन्छ, पञ्चामृत स्नान गर्न सक्नुहुन्छ। पञ्चामृत स्नान गर्न नसके जल चढाउन सक्नुहुन्छ, जल पनि चढाउन नसके फुलहरू चढाउन सक्नुहुन्छ। फुलमा पनि अहिले धेरै भगवानका प्रिय फुलहरू छन्, जस्तो धतुरोको फुल छ, सुपूजिताय बहुपुष्प मन्दार पुष्प बहुपुष्प सुपूजिताय भनेको छ। मन्दार भनेको आँखको फुल, आँखको फुल पनि, मन्दारको फुल पनि चढाउन सक्नुहुन्छ। भगवान भोलेनाथलाई सबभन्दा प्रिय चाहिने बेलपत्र छ, बेलपत्र चढाउन सक्नुहुन्छ। त्यसपछि नाना किसिमका फुलहरू चढाएर भगवानको भोलेनाथको पूजा आराधना गर्न सक्नुहुन्छ। मन्दिर जान नसके पनि घरमा बसेर भगवान शिवको जप गर्ने, ओम नमः शिवाय जप गर्ने अथवा चाहिने महामृत्युञ्जय चाहिँ पाठ गर्ने अथवा केही नभए पनि युट्युबमा महामृत्युञ्जय चाहिँ मन्त्र लगाएर सुनिराख्ने, ओम नमः शिवाय मन्त्र सुनिराख्ने, त्यो गरे पनि आफ्नो मनमा भक्तिभाव जाग्छ र हाम्रो मन चाहिँ नि शिवमय हुन जान्छ, शिवको भक्तिमा लीन हुन जान्छ। जे जसरी हुन्छ हरेक उपाय गरेर हामीले हाम्रो जीवनलाई सफल बनाउने उपायतिर लाग्नुपर्छ। अब महामृत्युञ्जय जप को मन्त्र म उच्चारण गरिदिन्छु। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ओम। यो चाहिँ महामृत्युञ्जय मन्त्र छ। यो चाहिँ मृत्युलाई पनि जित्ने मन्त्र छ। जसले निरन्तर यो मन्त्रको जाप गर्छ उसलाई कहिले पनि अकाल मृत्यु हुँदै हुँदैन। शिव नै रक्षक हुनुहुन्छ। यो चाहिँ नि विश्वासम फलदायकम भन्छन्। हेर्नुहोस्, विश्वास गरेपछि सम्पूर्ण कुरा जति पनि छ यो सत्य छ। जति पनि छ हामीले भौतिक दृष्टिले हेर्छौँ, भौतिक दृष्टिले हामीले होला र कसरी हुन्छ इत्यादि हुन्छ। यो मैले आफ्नो जीवनमा यो पुरै पटक पटक दर्जनौँ पटक एक्सपेरिमेन्ट गरिसकेको कुरा हो। शिव शक्तिको हामीले आराधना गर्नुपर्छ। भगवान भोलेनाथ प्रसन्न भएपछि भोले भण्डारी हुन् उहाँ। उहाँसँग हेर्नुहोस् त सर्पको माला लाउनुहुन्छ, बाघको चाहिँ नि छाला लाउनुहुन्छ, हेर्नुहोस् त। अनि चाहिँ नि भस्म विलेपन गर्नुहुन्छ, अर्थात् चिताको भस्म लाउनुहुन्छ। यो चिताको भस्म लाउनुहुन्छ। हेर्दाखेरि के छ भने उहाँ चाहिँ नि नङ्ग धडङ्ग देख्नुहुन्छ, दिगम्बर हुनुहुन्छ। तर सम्पूर्ण सम्पत्तिको, सम्पूर्ण जति पनि चराचरमा जति छ हाम्रो उसमा सम्पूर्ण शक्तिको भण्डार चाहिँ नि शिवजीसँग छ। भोलेनाथ प्रसन्न भएपछि यहाँ चाहिँ नि धन सम्पत्तिको केही कमी हुँदैन। हेर्नुहोस्, यस कारणले शिवको प्रार्थना गरौँ। शिवले चाहिँ जुन चाहिँ नि भस्म लेपन गर्नुहुन्छ, अहिले महाकाल, उज्जैनमा महाकाल भगवानमा भस्मको आरती, चिता भस्मको आरती पनि हुने गरेको छ। यो चिता भस्म कसरी भएको भने जब माता सती जब अग्निमा प्रवेश गर्नुभयो र त्यसपछि चाहिँ नि भगवान चाहिँ नि शिव चाहिँ नि भगवान माता सतीको देह चाहिँ नि लिएर संसारभरि परिक्रमा गर्नुभयो। भगवान भोलेनाथ चाहिँ नि शिव भोलेनाथ सतीको शोकमा चाहिँ संसारभरिमा जब विचरण गर्नुभयो, अन्त्यमा गएर विष्णु भगवानले चक्रबाट सती माताको देहका टुक्रा टुक्रा पार्नुभयो। र त्यो भएपछि सती माताको जुन जुन ठाउँमा देह का टुक्राहरू खसे, त्यो त्यो ठाउँमा शक्तिपीठहरू र शिवलिङ्गहरू बन्दै गए, हुँदै गए। यस प्रकार 7,50,000 जति शिव शक्तिपीठ र यो शिवलिङ्गहरू संसारभरिमा छन् भन्ने शास्त्रको कथन छ। हामीले ती शक्तिपीठहरू र शिवलिङ्गहरूमा दर्शन गर्ने कमसे एक दर्जनमा पनि हामीले दर्शन गर्न सक्यौँ भने हाम्रो जीवन चाहिँ नि धन्य धन्य हुन्छ। हामीले शक्तिपीठहरू र शिवालयहरूमा शिवलिङ्गहरूमा दर्शन गर्नुपर्छ। हाम्रो जुनी चाहिँ नि भगवत भक्तिकै लागि हो, खान पिउन, पैसा कमाउन र अन्तिममा गएर देह त्याग गर्न र अन्तिममा आर्यघाटमा जल्नलाई हाम्रो जीवनी होइन। सम्पूर्ण काम गरेर कमाएर जिन्दगीमा खाएर गएर अन्तिममा हात लाग्यो शून्य भएर केही काम छैन। किनभने यो जीवन मात्रै हाम्रो जीवन होइन। यस्ता हामीले करोडौँ जीवन पहिले बिताइसकेका छौँ, करोडौँ जुनी अहिले फेरि बिताउने छौँ। जबसम्म ईश्वरको शक्तिबाट हामी जीवात्मा भयौँ, हामी जीव भयौँ, हाम्रो आत्मा चाहिँ नि शरीर परिवेष्टित छ। पछि गएर मृत्युपछि सूक्ष्म शरीर परिवेष्टित हुन्छ, आत्मा स्वतन्त्र हुन सक्दैन। जब चाहिँ अन्तस्करण शुद्ध पवित्र हुनुहुन्छ त्यसपछि मात्रै हाम्रो जीवन चोला चाहिँ नि बाट हाम्रो आत्मा मुक्त हुन्छ र परमात्मामा मिल्न जान्छ। त्यसैलाई मोक्ष भन्छन्। मोक्ष नभएसम्म अब हाम्रो विभिन्न गतिमा 84 लाख जुनीमा हामी घुमिरहेका छौँ। त्यस कारणले अब यो महिना चाहिँ नि साउनको महिनामा सकेसम्म शिव भक्ति गरौँ, शिवको आराधना गरौँ, मन्दिरहरूमा जाउँ, नभए घरमै शिवको पूजा गरौँ, आराधना गरौँ, चिन्तन गरौँ, भगवानको भजन गरौँ, सबै गरौँ र हाम्रो यो संसारबाट हाम्रो कल्याण हुनेछ। आजलाई मैले शिव महिमाको वर्णन गरेँ र यो वर्णन चाहिँ नि यहाँहरूले जति चाहिँ नि ग्रहण गर्नुहुन्छ गर्नुहोला, शास्त्रको अनुसारको छ। र मेरो शिव भोलेनाथ पशुपतिनाथमा प्रार्थना छ, सबै नेपालीमा भक्ति भावना जगाइदिनुहोस् भगवान। धर्मको क्षय धेरै भएको छ नेपालमा, सबैमा चेतना आओस्, सबैको कल्याण होस्, सबैमा भक्ति भाव जागोस्, सबैमा परोपकारको भावना जागोस्। हे भोलेनाथ, हे सदाशिव, हे पशुपतिनाथ, मेरो प्रार्थना स्वीकार गर्दै बक्सोस्। यही मेरो इच्छा पुरा गरिदिनुहोस्। ओम नमः शिवाय, नमो नमः। हर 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 महादेव शम्भो। ओम नमः शिवाय, हर हर महादेव।